दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, मलेसियामा भइरहेको ACC Men's U16 East Zone Cup 2025 को लगातार तेस्रो खेलमा जित निकालेर नेपाल सेमिफाइनलमा पुगेको छ। ओपनिङ ब्याटर प्रसिद्ध जैसीको शतक तथा कप्तान विपिन प्रसाद शर्माको 6 विकेटको मद्दतमा नेपालले ACC Men's U16 East Zone cricket अन्तर्गत आफ्नो तेस्रो खेलमा इन्डोनेसियामाथि विशाल अन्तरको जित हासिल गरेको हो। क्वालालम्पुर स्थित सेलाङ्गर टर्फ क्लबमा भएको खेलमा नेपालले इन्डोनेसियालाई 370 रनको विशाल अन्तरले जितेको हो। नेपालले दिएको 421 रनको विशाल लक्ष्य पछ्याएको इन्डोनेसिया 24.3 ओभरमा 50 रनमा अलआउट भयो। कविन निरजले सर्वाधिक 15 तथा दिवित नन्दाले 14 रन बनाए। बलिङमा विपिनले 7.3 ओभरमा 12 रन मात्र दिएर 6 विकेट लिए। शुभम खनाल र सुगम बुढाथोकीले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 5 विकेट गुमाएर 420 रन बनाउँदै इन्डोनेसियालाई 421 रनको लक्ष्य दिएको थियो। नेपालको उमेर समूहदेखि सिनियर टोलीले 50 ओभरको कुनै पनि प्रतियोगितामा बनाएको यो सर्वाधिक ठूलो योगफल हो। साथै जारी प्रतियोगितामा पनि यो सबैभन्दा उच्च योगफल हो। जैसीले 114 बलमा 132 रनको शानदार शतकीय पारी खेले। उनले 15 चौका र 1 छक्का प्रहार गरे। त्यस्तै रौनक श्रीवास्तवले 71 बलमा 8 चौका र 2 छक्काको मद्दतमा 88 रन बनाए। अर्का ओपनर परिमार्जन यादवले 28 बलमा 71 रनको विस्फोटक पारी खेले, जहाँ उनले 4 चौका र 8 छक्का प्रहार गरे। जोया थापाले 41 बलमा 57 रन बनाए। पहिलो विकेटका लागि जैसी र यादव मिलेर 130 रनको साझेदारी गरेका थिए। त्यसपछि दोस्रो विकेट 151 रनमा खसेको थियो भने तेस्रो विकेटका लागि जैसी र रौनकले मिलेर 148 रनको साझेदारी गरे। इन्डोनेसियाका केतुत दर्मापुत्राले 2 विकेट लिए। त्यस्तै काबिन निरज, महेन्द्र आजी र रेहान रिजाले 1-1 विकेट लिए। समूह एमा रहेको नेपालले हालसम्म खेलेका तिनै खेल जितेर 6 अङ्क जोड्दै अङ्क तालिकामा शीर्ष स्थानमा पुगेको छ। नेपालले पहिलो खेलमा सिङ्गापुरलाई 6 विकेटले तथा दोस्रो खेलमा जापानलाई 9 विकेटले हराएको थियो। समूह एमा नेपालभन्दा एक खेल बढी खेलेको सिङ्गापुरले 4 खेलबाट 3 जितसहित 6 अङ्क जोडेको छ। जापान र इन्डोनेसियाको समान 2-2 अङ्क रहेको छ भने भुटान अङ्कविहीन रहेको छ। नेपालले अन्तिम खेलमा असार 17 गते भुटानसँग खेल्नेछ। अन्तिम खेलअघि नेपाल समूह विजेता र सिङ्गापुर उपविजेता बनेका छन्। प्रतियोगिताको सेमिफाइनल असार 19 र फाइनल असार 21 मा हुनेछ। दर्शकबिन, उता महिला फुटबलतर्फ पनि हाम्रा खेलाडीहरूले तहल्का पिटेका छन्। नवनियुक्त प्रशिक्षक प्याट्रिक डी वाइडले एएफसी महिला एसियन कप छनौट अन्तर्गत लाओस विरुद्धको खेलमा कप्तानको जिम्मेवारी सावित्रा भण्डारी साम्बालाई दिएको खेलमा लाओसलाई नेपालले 9-0 को गोल अन्तरले पराजित गरेको छ। त्यसो त कप्तानको नाम सार्वजनिक गर्न नाटकीय शैली अपनाएको थियो। खेल सुरु हुनु करिब 1 घण्टा अगाडि अखिल नेपाल फुटबल सङ्घ एन्फाले सार्वजनिक गरेको प्लेइङ 11मा रेणुका नगरकोटेलाई कप्तानको भूमिकामा देखाइएको थियो। तर त्यसको 1 घण्टा बित्न नपाउँदै कप्तानको आर्म ब्यान्ड साम्बालाई दिएको थियो। सावित्रा भण्डारी साम्बाले कप्तानी डेब्युमा ह्याट्रिक गरेपछि नेपालले एएफसी महिला एसियन कप छनौटको समूह एफमा लाओसमाथि 9-0 को फराकिलो जित हात पारेको हो। उज्बेकिस्तानको तास्केन्तमा आइतबार भएको समूहको आफ्नो पहिलो खेलमा नेपालले शानदार जितसहित अङ्क 3 जोडेको छ। यसै खेलबाट नेपाली महिला टोलीले आफ्नो 100औं अन्तर्राष्ट्रिय खेल पनि पुरा गरेको छ। दर्शकवृन्द, नेपालको फराकिलो जितमा यसै खेलबाट कप्तानी डेब्यू गरेकी सावित्रा भण्डारी साम्बाले 5 गोल गरिन्। त्यस्तै अनिता बस्नेत, सरू लिम्बू, अनिता केसी, रश्मि कुमारी घिसिङले 1-1 गोल गरे। पछिल्ला खेलमा कप्तानी गरेकी अन्जिला तुम्बाम्बो सुब्बा भने बेन्चमा रहेकी थिइन्। यस खेलमा अन्जिला बेन्चमा रहेपछि अञ्जना राणा मगर गोलकिपरको भूमिकामा रहेकी थिइन्। समूह एफको छनौटमा समूहमा अब नेपालले बुधबार श्रीलङ्का र शनिबार आयोजक उज्बेकिस्तानसँग खेल्नेछ। यो समूहमा शीर्ष स्थान हात पारे मात्र नेपाल एसियन कपमा छनौट हुनेछ। दर्शकबिन, कप्तानको कुरा गर्दा साम्बा नेपाली महिला फुटबल टोलीकी 11औं कप्तान हुन्। पहिलो कप्तान रमा सिंह हुन्। उनले नेपालले सन् 1986मा खेलेको पहिलो अन्तर्राष्ट्रिय खेलमा कप्तानको जिम्मेवारी सम्हालेकी थिइन्। 1990मा कमला हिराचन र 1999मा मीरा चौधरी नेपाली महिला टोलीका कप्तान बनेका थिए। त्यसपछि नेपाली फुटबलले एक दशक नै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेन। सन् 2010मा नेपालले फेरि अन्तर्राष्ट्रिय सहभागिता जनाउन सुरु गर्यो। 2010देखि 2012सम्म जमुना गुरुङलाई कप्तानी दिइएको थियो। सन् 2013मा चन्द्र भण्डारी, 2014देखि 16सम्म अनु लामा तथा 2017मा सजना राणा मगर र रेणुका नगरकोटे नेपालको कप्तानीको जिम्मेवारीमा देखिएका थिए। त्यस्तै सन् 2018मा निरु थापा र त्यसपछि 2019देखि अन्जिला तुम्बाम्पो सुब्बा कप्तानीको जिम्मेवारीमा रहँदै आएकी थिइन्। साम्बाले कुनै पनि तहमा पहिलो पटक कप्तानीको जिम्मेवारी पाएकी थिइन्। दर्शकवृन्द।